साथीहरू, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले भर्खरै ब्याचलर पढ्ने सबै विद्यार्थीहरूको लागि एकदमै महत्त्वपूर्ण अपडेट निकालेको छ। सो साथीहरू, भिडियो ध्यानपूर्वक अन्तिमसम्म हेर्नुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि अर्को अपडेट आउँदा सबभन्दा पहिला त्यो अपडेट तपाईँनिर पुगोस्। साथीहरू, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुसार 2077 सालमा सञ्चालन हुने 3 वर्षे र 4 वर्षे स्नातक तह दोस्रो वर्षको मानविकी, व्यवस्थापन विज्ञान र शिक्षाशास्त्र संकाय र 4 वर्षे स्नातक तह दोस्रो वर्षका परीक्षा दिने व्यवस्थापन विज्ञान र शिक्षाशास्त्र संकायका नियमित तथा आंशिक परीक्षार्थीहरू र प्राज्ञिक परिषदको स्थायी समितिको मिति 2076 साउन 23 गते बसेको बैठकको निर्णय नम्बर 16-3 अनुसार 3 वर्षे स्नातक तहको समय सीमा नाघेका मौका परीक्षा दिने विद्यार्थीहरूको हकमा 2077 सालको वार्षिक परीक्षामा एक पटकका लागि मौका परीक्षामा सहभागी गराउने निर्णय भएको हुँदा स्नातक तह 3-4 वर्षे दोस्रो वर्षका स्नातकतर्फका नियमित, आंशिक र मौका परीक्षा दिने परीक्षार्थीहरूले आआफ्नो क्याम्पस कलेजमा र प्राइभेट परीक्षार्थीहरूले सोझै यस कार्यालय वा आफूलाई पाएक पर्ने सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा मिति 2077 साल पौष 9 गतेदेखि 2077 साल माघ 8 गतेसम्ममा र दोबर दस्तुर साधारण म्याद सकिएको एक हप्ताभित्र परीक्षा आवेदन फर्म भरी बुझाउन हुन सबैमा जानकारी गराइएको छ। सो साथीहरू, यसमा तपाईहरुलाई केही कन्फ्युजन छ भने भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अर्को अपडेट आउँदा सबभन्दा पहिला सुन्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरी हामी सँगसँगै बस्नुहोला। धन्यवाद।